Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले जाभास्क्रिप्टको युनरी अपरेटरको बारेमा पढ्छौँ। युनरी अपरेटर भनेको के हो त? युनरी भनेको है, हेर, युनरी भनेको कस्तो हुन्छ भने यसमा हामीले एउटा चाहिँ प्रयोग गरिन्छ सिम्बलहरू जसमा डाइरेक्टली कुनै भेरिएबलहरू राखिँदैन, तर भेरिएबलको अगाडि या पछाडि हामीले यिनी अपरेटरहरूका सिम्बलहरू प्रयोग चाहिँ गरिन्छ, जसद्वारा हामीले कम्पाइलरलाई यो भन्न खोजेको हुन्छ कि त 1 नम्बर एड गर कि त घटाऊ, हैन, कि त त्यसको भ्यालु प्लस पोजिटिभ हुन्छ कि त माइनस हुन्छ, यो कुरा हामीले कम्पाइलरलाई भन्छौँ। यसमा हेर है, अगाडि दुईटा प्लस छ भने इन्क्रिमेन्ट हुन्छ, भ्यालुमा 1 एड हुन्छ। यदि माइनस छ भने भ्यालुमा 1 घट्छ। यदि पछाडि नभएर अगाडि दुईटा प्लस छ भने 1 टु भ्यालु भनेको छ। यसमा पनि हाम्रो के हुन्छ भने इन्क्रिमेन्ट अपरेटर पोस्ट फिक्स भन्छ कि यसमा चाहिँ 1 एड हुन्छ भनेको, त्यसपछि माइनस माइनस गऱ्यौँ भने एउटा 1 चाहिँ घट्छ, हैन। अब यसको चाहिँ मेन डिफरेन्स हामीले जब कोड लेख्छौँ त्यतिखेर हामीलाई थाहा हुन्छ युनरी प्लस भनेको के हो त। अब हेर है, युनरी प्लस अपरेटरले के गर्छ भने हाम्रो केही पनि काम गर्दैन, अगाडि प्लस राखे पनि केही पनि हुँदैन, अगाडि प्लस हुनु नहुनु एउटै हो नि त। यदि कुनै भ्यालु प्लस छ भने, हैन, पोजिटिभ छ भने त्यही काम यो युनरी प्लसको हुन्छ। When you apply the unary plus operator to a non numeric value, it perform a number of conversion using the number of function भने हामीले कुनै नन न्युमेरिक भ्यालुमा यो राख्यौँ भने यसले चाहिँ यसलाई के गर्छ, कन्भर्जन गर्छ, चेन्ज गर्छ भन्न खोजेको छ। अब हेर है, यहाँ बुलियन स्ट्रिङमा गऱ्यौँ भने भ्यालु अफ भनेर चाहिँ यसले मेथड चाहिँ कल गर्छ अब्जेक्टमा, अनि जसद्वारा हामीले यो अब्जेक्टको मेथडहरू त्यसद्वारा चाहिँ हामीले के गर्न सकिन्छ, क्याप्चर गर्न सकिन्छ त्यो भ्यालु त्यहाँ। त्यसद्वारा चाहिँ यसले के गर्छ, भ्यालुलाई रिटर्न गरेर त्यसको चाहिँ भ्यालुलाई त्यहाँ सेट गर्छ। For example let s is equal to 10 भयो भने स्ट्रिङ लग प्लस एस गऱ्यौँ भने हामीले यसलाई के गर्यो, चेन्ज गर्यो, होइन, स्ट्रिङबाट नम्बरमा चेन्ज गरेको छ। अब यदि कुनै भ्यालु फल्स छ, प्लस एफ गऱ्यो भने चाहिँ यसले 0 नै हुने भयो, होइन। यदि प्लस टी गऱ्यो भने ट्रुलाई 1 गराइदिनु भयो है। अब टु स्ट्रिङ फङ्सन चाहिँ छ यहाँ, होइन, अब्जेक्टमा छ। console.log plus person गऱ्यो भने आउटपुटमा चाहिँ फङ्सन चाहिँ यसले हामीलाई प्रोभाइड गर्छ। टु स्ट्रिङ गर्दा हाम्रो चाहिँ यसले टु स्ट्रिङ गर्दाखेरि यसले 25 रिटर्न गर्यो, होइन, अनि लग 25 गर्दा चाहिँ हाम्रो 25 प्रिन्ट भयो, अनि त्यसलाई चाहिँ नम्बरमा कल गर्यो। अनि भ्यालु अफ फङ्सन पनि छ, यसमा पनि हाम्रो के हुन्छ भने भ्यालु अफले कल गर्छ कि टु स्ट्रिङलाई छोडेर भ्यालु अफलाई चाहिँ कल गरिन्छ। युनरी माइनस भनेको छ, यसले चाहिँ के गर्छ, नेगेटिभ भ्यालुलाई चाहिँ नेगेटिभ गरिदिन्छ भनेको छ। अब प्र्याक्टिकली यसको कोड हेरौँ। यसको कोड प्र्याक्टिकली हेर्छौँ हामीले। 4 नम्बरको फाइल हुन्छ, यसमा गएर हामीले script.js गर्छौँ है। अब script.js गरिसकेपछि यसमा हामीले एउटा let obj is equal to भनेर नेम विशु भयो, हैन, अनि भ्यालु अफ भनेर चाहिँ फङ्सन रिटर्न भनेर 23 गऱ्यौँ, हैन। फर्मेटिङ गऱ्यौँ यसलाई हामीले console.log गरेर obj गरौँ है, के हुन्छ। Obj गर्दा नेम आउँदैछ, हैन। अब यहाँ प्लस obj गरौँ है, प्लस गर्दा चाहिँ पोजिटिभ भनेर 23 हुनुपर्ने हो। हेर 23 हाम्रो भ्यालु अफ कल भएर 23 हाम्रो चाहिँ यहाँ प्रिन्ट भएको छ। भ्यालु जस्तो हाम्रो पाइथन हुँदै हाम्रो क्लासहरू लेखिन्छ प्रिन्ट गर्ने टाइपमा एसटिआर हाम्रो मेथडलाई चाहिँ हाम्रो ओभरराइड गरिन्छ, यस्तै भ्यालु अफलाई कल ओभरराइड गरिन्छ। टु स्ट्रिङ पनि हामीले यहाँ लेख्नु चाहिँ मिल्छ, टु स्ट्रिङलाई पनि ओभरराइड हामीले गरिन्छ। प्लस ओबिजे गर्दा पनि हाम्रो प्लस आउने भयो, माइनस गर्दा नेगेटिभमा आउने भयो, हैन। यो हामीले बुझ्यौँ। अब डबल प्लस गर्दा के हुन्छ त भन्ने कुरा हेर्छौँ है।
डबल प्लस र डबल माइनसमा यसको फरक छ अलिकति, एक्जिक्युसनमा हेर्दा अलिकति फरक छ के। हाम्रो चाहिँ पोस्टफिक्स र प्रिफिक्स नामको चाहिँ दुईटा तरिका हुन्छ हाम्रो इन्क्रिमेन्ट अपरेटर लगाउने। अब प्रिफिक्स यसले युज गरेको छ यहाँ। प्रिफिक्स भनेको age is equal to age plus 1, यस्तो यो भन्नु र यो भन्नु एउटै हुन्छ। अनि अब यसले चाहिँ के गर्छ भने पहिला वेटलाई 91 बनाएर त्यसमा चाहिँ जोड्छ 5 होइन, अनि कन्सोल डट लग गर्दा हाम्रो वेट प्रिन्ट हुन्छ। अब डिक्रिमेन्ट भनेको छ, डिक्रिमेन्टमा अगाडि दुईवटा माइनस छ भने त्यो भनेको वेट माइनस 1 गरे सर हो। अब पोस्ट के हुन्छ भने प्रिफिक्स पहिला यदि लगाएको छ भने त्यसले भ्यालु चेन्ज गरिदिन्छ। यसमा के छ भने जुन न्यू वेट छ हो कि होइन, यसले न्यू वेटलाई यहाँ के गर्यो भने पहिला चाहिँ पोस्टफिक्सले के गर्छ भने postfix of increment or decrement operator changes the value after the statement is evaluated. Statement evaluated भयो त्यसपछि बल्ल भ्यालुलाई चाहिँ यसले के गर्छ, चेन्ज गर्छ भनेको छ। For example weight plus plus अनि प्लस 5 छ नि, यहाँ त 91 96 हुनुपर्ने हो, तर 95 भयो होइन, तर के भयो 95 भयो। अब भ्यालु पहिला चाहिँ यसले स्टेटमेन्टलाई के गर्छ भने इभ्यालुएट गर्छ अनि बल्ल चेन्ज गर्छ भनेको छ। First add 5 to the 90 and assign the result to the new weight भनेको छ। सेकेन्ड भनेको छ add 1 to the weight, त्यसपछि वेटमा यसले 1 एड गर्छ, बल्ल वेट प्लस प्लस भनेको 1 एड गर्ने भनेको छ। And third display the both new weight and weight to the console, त्यसपछि न्यू वेट र वेट दुइटैलाई यसले कन्सोलमा प्रिन्ट गर्छ भनेको छ। अब यसले काम गर्ने भनेको नन युनरी भ्यालुलाई राख्यौँ भने पनि सेम हो। अब यसको प्र्याक्टिकल इक्जाम्पल हेरौँ, म पनि एकदम कन्फ्युज छु अलिकति। अब यसलाई हेरौँ। For example let a is equal to 10, let b is equal to 5 हैन, console dot log a plus plus। यसले के गर्छ हेरौँ है, यसले 10 नै प्रिन्ट गर्यो कि के गर्यो, 10 नै प्रिन्ट गर्यो a plus plus। अब के गर्छ, अब 11 प्रिन्ट गरेको छ। अब हेरौँ है, अब 11 प्रिन्ट गर्यो। यसले इभ्यालुएट पहिला गरेर बल्ल चाहिँ हाम्रो a is equal to गरेर हामीले गर्नु पाइन्छ। अब 10 नै प्रिन्ट गरेको छ, इभ्यालुएट गर्यो ठिक छ हैन, पहिला यसले इभ्यालुएट गर्यो अगाडि लाउँदा, तर पछाडि प्लस प्लस लाउँछ भने पहिला यसले क्यालकुलेसन गर्छ। अब इभ्यालुएट गरेर कन्सोल डट लग ए भएको छ। अब फेरि पनि हामीले कन्सोल डट लग ए गरौँ, दुइटै ठाउँ हाम्रो 10 नै आयो हैन। प्लस बी गरौँ, 15 15 आयो, ए बी। अब ए गरौँ है, ए हाम्रो 15 नै आएको छ। खासमा 15 आउनु नआएर हैन, 15 नआएर 16 आउनु पर्ने हो नि त, त्यो चाहिँ आएन। ए प्लस प्लसले पहिला इभ्यालुएट गर्यो भ्यालुलाई, हो कि होइन, पहिला के गरेको छ, इभ्यालुएट गरेको छ। अब ए प्लस प्लस अगाडि राख्छौँ भने आउँछ 16 चाहिँ आउँछ है। फर इक्जाम्पल अब यहाँ प्लस प्लस लेख्छौँ भने अगाडि चाहिँ अब 16 आउँछ, 16 16 आयो, ए प्लस प्लस है। अब हाम्रो चाहिँ ए को भ्यालु त यसले सेम राखिदिन्छ कि, इभ्यालुएट सेम बनाइदिन्छ, केही पनि चेन्ज गर्दैन। अब ए प्लस प्लस गर्दा बल्ल 16 चाहिँ आउँछ, हेर 16 चाहिँ आयो हैन। अब बी छ, अब यहाँ बी प्लस प्लस लेखे कुनै काम छैन, यहाँ बी प्लस प्लस लेखे काम छ, नत्र भने त्यतिकै काम हुँदैन के हैन। 16 चाहिँ भयो है। अगाडि राखेपछि के हुन्छ भने पछि चाहिँ यसले भ्यालु चेन्ज गर्छ, पहिला चाहिँ नर्मल्ली काम गरिरहेको हुन्छ। अब यहाँ राख्यौँ, इभ्यालुएट भयो, भ्यालु चेन्ज भयो। यहाँ राख्दाखेरि पहिला इभ्यालुएट भयो भयो, भ्यालु चेन्जै भएको छैन। अब बल्ल भ्यालु यहाँ के हुन्छ, चेन्ज हुन्छ यसले गरेर है। त यति नै थियो जाभास्क्रिप्टको युनरी अपरेसनको बारेमा। यिनी कुराहरू सिम्पल थिए, त्यति अप्ठ्यारो चाहिँ थिएन। आजको भिडियो मैले यहीँ एन्ड गर्छु। कुनै कन्फ्युजन भयो मलाई भन्नु होला। यो भिडियो यहीँ सकिन्छ।